के गर्दैछ तिमी?
के हुनु, यहाँ टिकटक हेर्दै बस्दै गरेको नि।
धेरै टिकटक नबनाउनु है फेरि।
कहाँ बनाउनु, मलाई टिकटक बनाउनु त आउँदैन, हेरेको अरूको हेरेको
टिकटकमा त फेरि रियलमा भन्दा पनि धेरै राम्रो हुँदो रहेछ, फेरि अर्काले उडाइदिएला नि फेरि।
है। ए ढुक्क भयो हुन्छ, त्यस्तो उडाउने आउँदैनन्।
अनि यो मङ्सिर लागेपछि त धेरै राम्रो कामहरू पो सुरु हुन थालेछ त।
के भयो त्यस्तो?
उही तिम्रै कुरो हो,
मेरो के
घर
हो र? कहाँ पाइयो नि
भक्तपुरमा त्यो पान्तरे मन्दिर पछाडिपट्टि तिमीले भनेको जस्तै 3 तलाको गाडी पार्किङ सार्किङ सबै भएको एकदम राम्रो छ।
है? ए हो र, त्यसपछि छोराछोरीलाई पनि सल्लाह गरेर तिनीहरूलाई पनि देखाउन लाने हो कि हामी आफै डिसिजन गर्ने त?
अनि त्यो तिम्रो कुरा हो, बच्चा बच्चीले भन्नुपर्ने हो कि हामी मात्रै जाने हो? बरु छिटो गरौँ ल,
हुन्छ, मिल्यो भने बच्चाहरूलाई पनि लैजाउँ ल, नभए हामी दुईजनाले हेरेर मजाले फाइनल गरेर आउँला नि त।
बरु छिटै गर।
अँ हुन्छ हुन्छ,
अनि सम्धिनीलाई खानसान खानुभयो?
खायो होला नि, उसैको छोरीले पकाएर त दिन्छ, अब नखाएर बस्यो होला नि त, खायो होला नि, हामीलाई पो वास्ता छैन र।
कस्तो कुरो गर्छौ तिमी? गङ्गेले तिमीले पनि त माया गर्छ नि, गर्दैन र? म पनि अफिस जाने बेला बुवा खानासाना नखाइकन त्यतिकै अफिस नजानु, भोकै जानुहुन्न भनेर भन्छ। राम्रो मान्छे राम्रो भनेर सिक्यो क्या।
गर्छ कि गर्दैन तपाईँलाई थाहा छ? त्यस्तै गर्छु भनेर हुन्छ? गर्ने नगर्ने घरमा बसेर हेर्नुपर्छ। मलाई त सौते व्यवहार गर्छ नि, जति गर्छ आफ्नै आमालाई गर्छ नि, कति माया गर्नु पनि त जानेकी रहेछ नि त, मैले त देखेको छु त, माया गर्नु नआउने त होइन रहेछ।
गङ्गाले त्यस्तो व्यवहार गर्दैन है, आफ्नो र अर्का उसले कहिले पनि छुट्याउँदैनन्।
गर्छ कि गर्दिनँ भने त मलाई मात्रै थाहा छ। अझ त्यत्रो घर किन्ने भनेको छ, त्यो घर किनेको देखेपछि त उसको आमा पनि यहीँ मुन्टेर बसिरहने होला, बुहारीको त छँदैछ, त्यही माथि आमा पनि थेचारिरहने होला। त्यो घर किन्ने त कुरै नसुनाए पनि हुन्थ्यो बरु।
सम्धिकै घरमा आएर चाहिँ बस्दैनन् होला है।
बस्छन् कि बस्दैनन् भन्ने त तपाईँलाई के थाहा छ र? लाज भए पो, लाज भन्ने एउटा थाहा छैन। बेला बेलामा छोरीको घर भन्या छ आछ, छोरीको घरमा पनि आइरहने जात हो र।
ढिलो भइसक्यो, जाउँ हिँड बरु, अर्का कुरो कति गर्ने हो।
तामाङ कान्छी धेर बस्यो है, एक हप्ता पनि कति भइसक्यो है, अब त जानुपर्ने। मार्छन् मेरो बुढाले, बारीभरि धान काटेर ओसारेकै थिएन, पराल सराल हाल्नुपर्ने राख्नुपर्ने थाङ्ग्रामा। सिटी साइलाले पनि मार्ने भयो मेरो बुढी, थपक्क न सहरमा लगाएर राखिदिनु भाउजूले भने होलान्। ठे यसरी त बस्नु हुँदैन है, अब टिकासहरू मिलाइदिनु भन्नु पर्यो भोलितिर।
जानुपर्छ।
ज्वाइँले भ्याउनुहुन्छ कि त्यो दियोर बाबुले भ्याउनुहुन्छ? अनि कस्तो लाग्यो, कस्तो राम्रो लेखिदियो है गङ्गेले यो त।
एकदम, हजुर, एकदम राम्रो ल्याएछ।
हेर्न त्यसलाई साह्रै आउँछ नि फेरि, तिमीलाई कस्तो सुहाउँछ भनेर। अस्तिको रातो भन्दा यो सुहाएको छ तिमीलाई,
रातो चाहिँ धेरै अलिक राम्रो देखेन, यो चाहिँ मलाई मन पऱ्यो क्या।
मन पर्यो?
हजुर, एकदम।
कस्तो कानमा के भयो कालो?
त्यो सुन ठुल्ठुलो लाएर हो कि।
कति राम्री भयो है, एक हप्तामै तिमी त गोरी गोरी भएछौ।
तपाईँ झन् कति गोरी भएछ आजकल, सहरमा आएर होला।
हो है, म त राम्री पनि छु नि त। अनि म राम्री भएर त त्यो गङ्गे राम्री भएको नि।
धेरै।
मम्मी घाम ताप्नु भएको?
घाम तापेकै बाबु, घाम तापेको साह्रै जाडो, यहाँ त मङ्सिर लाग्ने बित्तिकै यस्तो जाडो। हाम्रो गाउँमा त जाडो महिनामा पनि दाउरा भरिहाल्यो अँगनामा, यत्रो यत्रो कोइला हुन्छ, त्यही पनि ताप्नु पनि पर्दैन आगो। 2-3 खान मकै बुट्यो, यत्रो गिलासमा चिया पकायो, सुरुप सुरुप चिया र मकै खायो, जिउ तातेर काम गरौँ गरौँ हुन्छ। यता साह्रै जाडो है, मङ्सिर लाग्न नपाउँदै
तपाईँको यहाँ त अहिले भन्नुहुन्छ, यहाँ त कार्तिकदेखि सुरु हुन्छ जाडो। अझै पुस माघमा त तपाईँको टुसारो पर्छ, टुसारो सेतो हुन्छ, बाहिर त निस्किन सक्दैन, पानी तानी पाए त सेतो हुन्छ, त्यस्तो जाडो हुन्छ नि यता।
है। हो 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 रहेछ, अहिले नै यस्तो जाडो छ भने पछि त हाम्रो गङ्गे त पटक्कै जाडो भने सहन सक्दिनँ थियो त्यसलाई त। त्यसलाई त बिहानै उठेर लो लो दुध तताइदिनु बा भनेर यत्रो गिलासमा दुध सुरुप सुरुप खान्थे। त्यो मकै पनि खाने हो र, यति भटास त्यो फुल फुल मकै छानेर ल गङ्गु खाऊ भनेर बाले दिन्थे, गङ्गेको बाले। हिजो कति खर्च भयो त्यो के के चाउमिन के के खाँदाखेरि बरा।
अब अलिअलि खर्च त भइहाल्छ नि मम्मी, अब हजुर आउनुभएको अलिअलि त खर्च त गर्नु परिहाल्यो नि होइन र? खर्च ठुलो होइन नि त, हजुरहरू आउनुभयो बस्नुभयो, अब सर आउनु भएको छ, अब केही किन्नुपर्छ कि केही लानुपर्छ कि भन्नु है।
आ बाबु केही पर्दैन।
केही धान चामल यता कोदो मकै टन्नै गाउँमा छँदैछ, लुगा सुगा त्यो गङ्गेले किनिदिइहाली, घुमाउनेहरू नि हजुरले गरिदिइहाल्नु भयो, एकदमै खुसी लाग्यो। अब त्यो टिकासहरू के के मिलाउने, त्यो गाडीमा हालिदिने कसले हो, त्यो गाडीसम्म पुर्याइदिनु पर्यो। अस्तिको त्यो बिग्रिने गाडी चाहिँ नगरिदिनु है बाबु, नबिग्रिने सरर लगेर घरकै छेउमा उतार्ने खालको गाडी होस्।
यसो हुन्छ मम्मी, अब मैले पनि कहाँ बिग्रिनेमा हालिदिनु भयो र, अब यसो सम्झेँ, अब त्यही राम्रो लाग्यो, अब बिचमा गएर बिग्रियो। तर उयो पालि त्यस्तो हुँदैन, म आफै गएर टिकट काटेर हजुरलाई राम्रो गाडीमा चढाइदिन्छु नि।
टिकास काट्ने ठाउँ चाहिँ टाढै छ,
टाढै छ भनौँ न, नभए फोन गरेर अर्डर गर्दा पनि हुन्छ, काटिदिन्छ।
फोनमै काटिन्छ।
फोनमै काटिदिन्छ, यता त्यहीँ पुग्नुपर्छ भन्ने छैन।
ए ल बाबु ल ल, त्यो अब कुम्लो सुम्लो मिलाऊ, लुगा सुगा मिलाऊ, सजिलो बनाऊ। अस्ति त यस्तो दुखेर भयो क्या, त्यो कुम्लोको ठ्याक्कै यहाँ परेछ।
कहाँ जानलाई कुम्लो बनाउने भन्नुभयो आमा?
हेर न फेरि कहाँ जानलाई, आमा घर जान लाग्यो भनेर पिर गर्न थालिसकी। तेरो बाबुले घरबाट निकाल्ने बेला भइसक्यो, जानु परेन घर। यहाँ बाबुसँग कुरै गर्दै
कहिले जाने?
कहिले जाउँ अब? आज के बार बाबु?
आज शुक्रबार मम्मी।
भोलि संसार बार है। भनेपछि त म आएको सोमबार हो क्या हो, सोमबार, मङ्गलबार, आज बुधबार, बिहिबार, आज शुक्रबार, 6 दिन भनेपछि ठ्याक्कै एक हप्तामा घर पुगिने रहेछ। संसारबार त आमा छोरी छुट्टिनु भएन बाबु, त्यो आइतबारको चाहिँ टिकास काटिदिनु,
हुन्छ मम्मी, मम्मी ल्याइदिन्छु आइतबार।
बाबु तपाईँ आफै गएर काटिदिनु ल टिकस।
फोनमै काटे नि हुन्छ अरे त।
हो र?
हुन्छ, फोनमा काटे नि हुन्छ नि।
हाम्रो बाबुलाई त सबै कुरो थाहा हुन्छ क्या, एउटा मात्रै हो र जे कुरो नि थाहा हुने बाबुलाई त। साथीभाइ पनि त्यत्तिकै चिन्नु भएको छ।
यहाँ कुरा गर्दैछु के ज्वाइँसँग कति जाति, हिजो त्यो फोनमा फोटो खिचेको थियो, अनि त्यो धुलाएर ल्याइदिनु है बाबु, त्यो एउटा आउँछ नि त्यो यसरी हेर्दाखेरि नेटिभ कि के भन्छ, त्यो पनि ल्याइदिनु, फेरि अर्कोचोटि नि धुलाउन हुन्छ नि।
जाउँ जाउँ मम्मी, घाम
जाउँ त जाउँ खाउँ,
मान्छेले के भन्ला, आउनु ल।
लाग्यो, जाउँ।
के भन्छन् आफ्नो छोरीको भएको कुरा गर्नलाई। या म त आफ्नो छोरीको हो नि कुरा।
साँच्चै तिमीसँग एउटा कुरा थियो।
के कुरा हो भन्नु न।
के गर्दैछ यिनीहरू?
ए
बुवा यही घर सल्लाह गरेर बसिरह।
ए बाबु, तिमीसँग एउटा सल्लाह गर्नु थियो।
के बुवा भन्नु न।
त्यही त हो, अलिकति घर हेर्न गएको भक्तपुरमा, त्यो पानतले मन्दिर पछाडि छ नि, राम्रो एउटा घर पाइयो, त्यो लिने विचार गरे।
कति तलाको नि बुवा?
3 तलाको घर राम्रो छ।
ए
अब सासुआमा र हामीले त्यहाँ हेरेर आयौँ होइन, फेरि उसले त नसोधे पनि हुन्थ्यो जस्तो कुरो गरेको थिएँ होइन, तर मेरो मनले मानेन। मेरो त छोरो बुहारी तिमीहरू नै हो, तिमी मेरो छोरो हो, तिमीलाई नै नसोधिकन त मैले मात्रै निर्णय गर्ने कुरो होइन। पछिसम्म चाहिन्छ फेरि तिमीहरू दुइटैलाई हो। हामी त कतिन्जेल बाँचिन्छ र, आखिर एक दिन मरेर गइहालिन्छ। त्यस कारणले त्यो सल्लाह गरौँ भनेर
अनि बुवाले हेरिसक्नुभयो घर चाहिँ?
म हेरेर आएको।
त्यसमा हामी पनि जाने हो कि? हामी पनि जानुपर्छ बुवा घर होइन?
होइन, बुहारीलाई पनि लिएर जानुपर्छ, अनि तिमी पनि रेडी हुनु, जाउँ।
म त नगए नि हुन्छ होला नि बुवा, घरमा काम पनि छ, फेरि सबैजना के जानु भनेर हजुरहरूले हेरेपछि मलाई मन परिहाल्छ नि बुवा।
कस्तो कुरो गरेकी तिमीले? तिमीलाई पनि थाहा छ सबै कुरो। यत्रो घर चलाएर बसेकी मेरो बुहारी, मलाई थाहा छैन र? मैले अघि नै भनिसकेँ, पछिसम्म तिमीहरूलाई चाहिन्छ। त्यस कारणले पनि बुहारीले पनि हेर्नुपर्छ, छोराले नै हेर्नुपर्छ होइन। अब तिमी चाहिँ के हो, बुहारीको जति पनि बुद्धि छैन, जहिले पनि मोबाइल चलाएछ बसिया छ, ओर्सिन पल्टेर बसिया छ।
अनि हजुरकै स्कुलमा मलाई जागिर लगाइदिनु नि त, म काम गरिहाल्छु नि बुवा।
ऊ बेला पढ भनेर गुच्छे खेलेर बस्यो, अब के को जागिर लाउने? म पो मास्टर त, के पिउनुमा जागिर खाने?
पिउनमा त कहाँ जागिर खान्छ, इज्जतको पनि सवाल छ नि। युके पठाइदिनु नि त बुवा मलाई, युके
ओहो भन्छ युके रे, पढाइ लेखाइ छैन, युके जानु नि त पढाउनुपर्छ नानी बुवा।
युके युके त्यही टुरिस्ट भिसा, टुरिस्ट भिसामा जानु भने पढ्नुपर्छ बाबु, पढ्नुपर्छ।
टुरिस्ट भिसा हुन्छ क्यारे नि बुवा।
त्यही भएर पढाइ जस्तो महत्त्व के पनि होइन। त्यतिखेर बाबामा आँखा छली छली खेल्न गएको थियो नि, देख्यो नि अहिले।
साँच्ची यो कुरा बन्द गरिदिनु भयो। अनि साँच्ची यो हाम्रो घर चाहिँ के गर्नुभयो?
यो त अहिले 11 बजीतिर मान्छे आइपुग्छ, आजै बहिनी मार्छ।
हो र?
अन्त
कति
ए चिनेकै मान्छे हो?
मेरै साथी हो, उहाँ आउँदै हुनुहुन्छ।
अनि कति पैसा भन्नुभएको छ?
भन्न चाहिँ मैले 31 भनेको छु, एकसम्म त देला जहाँसम्म लाग्छ।
एकसम्म भन्दा नि बुवा 31 भनेपछि त अलिकति घटाएर 1.15 जति देला है भन्नुपर्छ नि। हामीले पनि त कम त दुःख गरेर बनाएको त नि यो घर।
त्यो भनौँला नि, त्यतिखेर त बुहारीहरूले पनि कुरा राख्न सकिन्छ, छोराले पनि कुरा राख्न सकिन्छ होइन,
हजुरले पनि भन्नु होला बोल्न।
होइन 1.30 भनेपछि 1.15 घटी त नदिने है।
अब आफूले चाहिँ कहाँ त्यत्रो 2.5 करोड किन्न लाग्नु अनि त्यत्रो।
दिन्छ होला।
आफ्नो चिज बेच्दाखेरि चाहिँ जे चिज पनि अलिकति सस्तो हुन्छ क्या फेरि है।
अब यो त बेच्नै पर्ने भएर यो घर हाम्रो सानो भयो नि त, त्यस कारणले बेच्नै पर्ने भयो।
हजुर। अब फेरि बाबुको बिहे भएपछि त अब फेरि बाबुलाई नि अब उता दुई रुम चाहिन्छ, अझ नानी उता बस्या भएर हो, नानीलाई चाहियो।
हो नि,
यहाँ त कति अप्ठ्यारो परिरहेको छ। अब त्यहाँ पनि एक फ्ल्याट त भाडा दिनु परिहाल्यो होइन,
त्यो भन्ने कुरो पछिको कुरो हुन्छ क्या बुहारी, पछिको लागि।
दुई फ्ल्याट चाहिँ आफू गर्नु पर्यो। ल बुवा ल गइ पनि हालौँ, फेरि त्यो मान्छे कति आउने है।
ढिलो हुन्छ, तिमी रेडी हुनु छिटो है, जाउँ है।
हस् ल ल हस् ल।
त्यो मेरो टी सर्टहरू खोजिदिँदै गर, म एकछिनमा फ्रेस भएर आउँछु। पछि घर बाउले किनिहालेछन्।
बाबुले किनिहालेछन् भनेर मुख बिगारेको छ। हजुरले किन्न पर्ने हो नि घर त, बुद्धि आउँदैन कहिले पनि।
अनि बाउले किन्नु र मैले किन्नु के फरक हो? बाउकै छोरा होइन म पनि, कस्तो कुरै नबुझ्ने।
बाबुको छ यस्तो हो नि, हजुरलाई कहिले पनि यो कुरा सम्झिनुपर्छ क्या। कुरा के भने नि, बाउको सम्पत्तिमा रमाउने छोराले दुःख के हो भनेर कहिले पनि बुझेको हुँदैन। काम भनेको सानो ठुलो हुँदैन, आफूले कमाउनुपर्छ। अर्काले बाउले कमाएर दिएको 10,000 लिनु र आफूले 1,000 कमाएर हेरेपछि त कस्तो हुँदो रहेछ। पहिला आफूले पसिना बगाएर कमाउन सिक्नुपर्छ, अनि पैसाको मूल्यज्ञान थाहा हुन्छ कति हो भनेर। अहिले त बाउले मागेको छ, लिनु भएको, खर्च गर्नु भएको छ, मतलब छैन। आफूले कमाएर हेर्नु पर्यो नि। त्यही भएर बाउको सम्पत्ति त दुनियाँको हुन्छ, कति हुन्छ हुन्छ, तर आफूले कमाएको जस्तो चाहिँ हुँदैन क्या, बाउकै सम्पत्ति भए पनि।
अब ठिकै छ नि त, म अब कमाउने कोसिस गर्छु नि त, अब के गर्ने त,
बिस्तारामा सुतेर पैसा कमान्न, श्रीमती कुटेर पैसा कमान्न।
कुर्दैन हो अब कति भने होला त्यो।
त्यो बनाउला त्यसरी कुट्या खालि, अनि यसो डुलेखा साथीभाइ भनेखा खालि, बाउसँग 1-2 हजार माग्ने बानी परेको मान्छेले आफूले कमाउनु पर्छ पहिला। ल जाउँ,
ल ल जाउँ जाउँ, अब बाउले घर किनेर खुसी लाग्यो मलाई त।
म त जाँदिनँ, घरमा काम पनि त धेरै छ नि त, म जान्न।
हिँड न त्यहाँ, हिँड न तिमी पनि एकचोटि हेरौँ न घर कस्तो रहेछ।
हजुरले हेरेपछि बुवाको चोइस कस्तो छ थाहा छैन हजुरलाई? बुवाले त जे
जिन्दगी बिताउनु त हामी हो नि, तिमी र म नि गएर एकचोटि हेरौँ न त, के भयो त अनि, राम्रो रहेछ भने ओके।
आज त्यस्तो कुरा नि गर्नु त कहाँबाट बुद्धि आयो हजुरको?
बुद्धि आउँछ कहिलेकाहीँ, के गर्ने।
आउनु नि पऱ्यो नि, छोरछोरीको बाउ हुने बेला भइसक्यो, बुद्धि सिद्धि छैन खालि। जाउँ आउनु। आमा के गर्नु, मलाई त सधैँभरि आमासँगै बस्नु पाए नै हुन्थ्यो जस्तो लाग्छ नि। घरमा बुवा र दाईहरू पनि भाइहरू पनि एक्लै हुनुहुन्छ, मेरो केही चिन्ता गर्नु पर्दैन आमा, बुवाहरूको ख्याल राख्नु होला। म त साह्रै भाग्यमानी छु आमा, यति ठुलो घर भेटाएको छु, मेरो त केही पिर गर्नै पर्दैन नि तपाईँले। बरु आफ्नो ख्याल गर्नु, राम्रो राम्रो लुगा लगाउनु।
नरो के नरो, आमा जान लागि भनेर रोकी होला, किन रुनु पर्यो? ए तसँगैको साथीहरू 3-4वटा छोरा छोरी पाएर घर खेती गरेर बसेका छन्। बुढो उस्तै जाँड खाएर कुट्नी पिट्नी गर्छ। त त कति भाग्यमान रहेछस्, सहरमा बिहे गरिस्, आफूले मन पराएर बिहे गरे पनि यति राम्रो धनात्य घर पाइस्। त्यो सासू ससुरा साह्रै सोझा रहेछन्, साह्रै राम्रो रहेछन्, मुख नलागेस् नि त त छुच्ची छस्, फेरि प्याच्च केही भन्छस् नि। हेर म यत्रो दिन भएर आएको, अह त्यो सासूले केही तँलाई गर्छे गर्छे भन्छन्, धेरै नबोल्ने रहेछन्, हामी चाहिँ धेरै बोल्ने मान्छे, मलाई पनि तँसँगै बस्न मन छ नि, तर के गर्नु घर जानु परिहाल्यो, सधैँ छोरीको घर बसेर नि भएन। घरमा बाउले त्यत्तिकै पिर गर्छन्, तेरो यताउता ठुल्ठुलो कुरा गरेको केही तँलाई छोरीले न पीडा पो छ कि भनेर उल्टै मलाई गाली गर्छन्। त्यो गङ्गेलाई भेट्न साह्रै मन छ, अस्ति दसैँमा चुस्सा भेटेको दुप्लीदेखि भनेर क्यार गर्छन् बाले त, केही पिर नगर।
बुवालाई केही पिर गर्नु पर्दैन भन्नु मम्मी, म त एकदम खुसी छु, यति धेरै माया गर्ने घर परिवार भेटाएको छु। तपाईँले देखिहाल्नुभयो मेरो घरको मान्छे कस्तो छन् भनेर। मैले पिर लिएर रोएकै होइन क्या आमा, आमा छोरी छुट्नु पर्यो भनेर रोएको मात्रै हो। म त धेरै भाग्यमानी रहेछु आमा।
नरो नरो नरो, राम्रोसँगले बस, म आउँछु फेरि। त्यहाँ गैरी धान गैरी खेतको धान सान कुटेर चामल सामल ल्याइदिन्छु, चाउलो खाना हुन्छ त्यो मन लागेको बेलामा दही चामल खाना नि हुन्छ। अलिकति चिउरा नि कुटेर ल्याइदिन्छु। यहाँ यो लोकल चामलको त्यति नपाउँदो रहेछ, ल्याइदिन्छु। पिर नगर। अरू के खान मन लागेको छ गाउँको भन्।
मलाई के खान मन लाग्छ र आमा? खान मन लागेको कुरा सबै घरमा छ। मिठो मिठो बोली वचन, माया दया, नखाए नि खाएको जस्तै लाग्छ मलाई त। तपाईँले देखिहाल्नु भयो नि,
नरो काली, यस्तो राम्रो छ, आमा जाने बेलामा रुन्छे। सानो सानोमा खाएको केही खानु मन लागेको छ भने भन्,
आफ्नो आमाले हाँसी खुसी भएर दिँदाखेरि मलाई त आमाले पकाएको साग र ढिँडो खान मन लागेको थियो नि आमा।
पिठो लिएर आइहाल्छु नि अर्कोचोटि। साग यहाँ मारी फलेको रहेछ, किन्न नि पाउँदो रहेछ नि त, जहाँको पनि, सहरको, तराईको, पहाडको।
यहाँ नपाउने भनेको
नरो, रुवाइदिई मलाई पनि यसले। नरो न छोरी, हिँड्ने बेलामा हिँड्ने बेलामा रोइस् भने मलाई यसरी रोइराखेको छस् होला जस्तो लाग्छ।
गाउँभरि सबैजनालाई गंगे एकदमै खुसी रहेछ, कस्तो राम्रो घर रहेछ भनेर भन्नु है आमा।
तैँले भन्नुपर्छ, त हाँसी खुसी भएको घर गहना टन्न लाएर हाँस्दै बिदा गरिस् भने, आमा जा है राम्रोसँगले भनिस् भने म सधैँभरि खुसी हुन्छु। मेरो गंगे कति खुसी छ भनेर। नरो न त्यसरी, आँखाभरि आँसु नबना न।
आमा पनि नरुनु अब आए।
रुन्न क्या रुन्न, म त कहिले रोएको छु म।
तपाईँ त फेरि सानो एउटा चाडबाड आयो नि गंगे भन्दै सम्झेर रुनुहुन्छ। मलाई यहाँ चाडपर्व जे चिज आए पनि म सधैँ खुसी हुन्छु आमा। दुःख भनेको त मलाई एक चिम्टी पनि छैन। यस्तो माया गर्ने श्रीमान, यति माया गर्ने सासू हुँदाहुँदै के पिर छ र मलाई?
हेर न रुन्छे बोली बनाउँछे,
यस्तै माया गर्दै गएँ भने आमा कुन दिन मैले आमालाई नै बिर्सिदिन्छु भनेर।
हेर न हेर, त्यही भएर मन ढुक्क छ त। हिँड अब, काम के के छ, चिया स्या खा। अब म भोलि जान्छु छोरी, राम्रोसँगले बस।
तपाईँले चिन्ता गर्नै पर्दैन नि आमा, किन खसी ससी पालिराख्नु पर्यो? पठ्याङ्की नै काटे पनि मासु खान नपाए नि ज्वाइँले साग खाँदा पनि आहा मेरो सासु आमा कति जाति, मलाई त खसीको मासु खाएको भन्दा पनि बढी भयो भन्दै हुनुहुन्थ्यो बाटामै। आमा चिन्ता गर्नुहुन्छ त्यति।
भन्छन् ज्वाइँ पनि छोरा जत्तिकै पाउँछन् कोहीले भन्थे, त्यो भाग्यमानी चाहिँ मै सासू परेछु।
हो त नि। ल अब ज्वाइँलाई बोलाउँ त।
कता जानुभयो ज्वाइँ? ज्वाइँ साहेब, ज्वाइँ साहेब कता जानुभएछ? ज्वाइँ साहेब, ज्वाइँ साहेब आउनु न, यसो अराइ पराई गर्नु पर्यो, म त जान्न लागेको, अब जानु पर्यो।
हजुर। ए गङ्गा के भयो? आँखाभरि आँसु छ त, के भयो मम्मी?
ए रुन्छे नि यो काली, आमा जान लागि भनेर पिर गर्छे नि। हजुर साह्रै बुझ्ने मान्छे, के भन्नु र, मैले भन्नुपर्ने कुरै छैन। यसको साथीहरू सँगै खेलेका त्यो स्कुलका साथीहरू धेरै छन्। कोही आफै पहिला गए, कोही बिहा गरेर पठाएको छन् मागेर। तिनीहरूको पोइहरू कोही जाँडक्सी खाने, कोही आभरा त्यो क्यारिम बोर्ड के के खेल्ने, कोही तास खेल्ने छन्। घरमा आएर उल्टै श्रीमतीलाई कुट्ने,
ए बिचरा कुट्छन् पनि।
कुटेर भन्नुहुन्छ, कोहीको निल डाम कपाल भुतालेर राता साँझ नानी बोकेर आएका छन्, रोका छन्। कहिलेकाहीँ यसले यसो काम बिराउली, उमेर पनि धेर भएको छैन के ज्वाइँ साप यसको त, यो हलक्क बढेकी मात्रै हो। मेरो कान्छी छोरी, काकाको छोरी, घरै अँधेरो बनै अँधेरो हुन्छ।
कहिल्यै तर यहाँ आएर हजुरको घर र हजुरको परिवार देखेपछि अह म रुन्न के, जहाँ नै गतिला हेडमास्टरको सन्तान भन्छु गाउँमा पनि। त्यही भएर पिर नगर, कहिलेकाहीँ बिराउली काम बिराउली कहिले पनि गाली ढाली यसो सम्झाउनु, कुट्न हात चाहिँ नहाल्नु है। मैले यसलाई एक झापड दिएको छैन अहिलेसम्म, त्यस्तो माया गरेर राखेको यसलाई। तँलाई थाहा छ आमाले कहिले एक्लाबाट हानेको? अब यो कालीको चाहिँ हजुरको जिम्मामा छोडेको छु। अब हजुर आफूले मन पराएर ल्याएको श्रीमती, माया त गर्नुहुन्छ, मलाई विश्वास छ सयमा सय। र पनि यसको अलिकति यहाँ कता चियाले पोली छ, भर्खर खाटा बसेको छ, यत्रो घरको काम छ, अलिअलि हेल्प चाहिँ हजुरले पनि गरिदिनुपर्छ है बाबु। फेरि सासूले यसो भनी भनेर नभन्नु, काम पो हराउँछ भनेर मनमनै नभन्नु नि।
हस् मम्मी।
आफ्नो छोरीको माया लागेर हजुर पनि बुझ्ने भएर काम धेरै यो नसामै परेछ क्या, चिया कसरी पोली यो नसामा परेपछि यताउता गर्नै हुँदैन। पहिला मलाई यहाँ अलिकति काटिरह त्यो यता कहाँ हो, कति दिनसम्म अम्ला चलाउनै भएन, यो नसामा परेपछि त्यस्तो दुख्छ, त्यस्तै भएछ क्या यहाँ। घडी नलाना भन्दा मान्दिनँ, राम्री भएर बस्नुपर्छ फेरि। अब हामी जान्छौँ, अनि अब छोरी लिएर कहिले आउने हो, बाले साह्रै पिर गरेका छन्। अब जान्छौँ, कुम्लो कुटुरो के के बनाई यसले, अब जानुपर्छ।
हुन्छ मम्मी, यसको केही टेन्सन नलिनु, म यसलाई राम्रोसँग राख्छु, टेन्सन नलिकन जानुहोस्।
ढुक्का छु हजुर, ढुक्का छु म। ल गएँ काली, ए ढाड दुख्छ मलाई साह्रै, हिँड्छ नि। सम्धिनी सम्धि ठाकुर, 7 दिन बितेको त मैले त पत्तै पाइनँ। मेरो गङ्गेले मिठो मिठो पकाएर खुवाउने, अनि कान्छो ज्वाइँले मुलुक मारिदिने घुमाएर, मिठो मिठो गफ सम्धिनीसँग यति रमाइलो भयो है कान्छी।
तर यत्रो दिन त यति दुःख दियो हामीले। अब हामी जान्छौँ, तपाईँ कहिले कहिले हाम्रोतिर नि आउनुहोस् है, उतातिर नि।
हुन्छ, ठिकै छ, दुःख भएको छैन।
सम्धि सम्धिन यो घरमा आएपछि दिन बितेको म पत्तै पाउँदिनँ। एक हप्ता भइसक्यो, कति बेला गयो थाहै भएन। मेरो गङ्गेले मिठो मिठो पकाएर खुवाउने, कान्छो ज्वाइँले मुलुक संसार घुमाइदिने, अनि कुराकानी सम्धि सम्धिनसँग बसौँ बसौँ त लागेको थियो नि। घरमा बित्तो छ, त्यहाँ गाई बाख्रा कुखुरा कति छ कति। अर्कोचोटि आउँदा चाहिँ सम्धिनी म यत्रो भाले लिएर आउँछु, झोल खाना साह्रै मिठो हुन्छ। अनि सम्धि सम्धिनालाई एउटा कुरा पनि भन्नु पर्यो, हाम्रो गाउँतिर पनि यसो घुम्न आए हुन्छ नि।
भइहाल्छ नि सम्झिनेछु, आउँछु नि, समय मिलाएर आउँछु। बरु हामी घर सर्दै थियौँ, त्यो घर सर्ने दिनसम्म बस्नु पाए हुन्थ्यो कि?
होइन घर यो भत्काएर अर्कै सार्ने सम्धि।
होइन होइन, अर्को नयाँ घर किनेको छु नि त।
ठिकै छ सम्धि, ठिकै छ, यही राम्रै छ नि, किन भत्काइ भत्काइ बनाउनु पर्यो।
होइन, अब छोराछोरी हुर्के होइन, त्यस कारण उनीहरूले यो सानो घरले काम भएन, त्यस कारणले यो घर हामीले बेच्दैछौँ। र अनि मैले भक्तपुरमा अर्को एउटा नयाँ घर लिएको छु र हेरिकन आइसकेको छु, सबै बैनापट्टा मारिसकेको छु।
अनि सम्धि यो घर त मलाई साह्रै मन परेको छ, सस्तोमा चाहिँ नबेच्नु है, त्यस्तै 10-12 लाख त जाला नि यो घर, सिमेन्टी छ सबै।
यसलाई मैले 31 भाग लगाएको छु, 31मा बेच्ने विचार गरेको छु।
31मा त के बेच्ने सम्धि?
31 भनेको करोड हो, करोड, 1 करोड 30 लाख, 31 लाख होइन मात्रै।
ए 1 लाख, 1 लाखै भन्न आउँछ आफूलाई त, के अरे
1 करोड 30 लाख।
ए करोड करोड। अनि उता चाहिँ कता किनेको, कत्रो छ, कति पर्यो?
उता भक्तपुरमा हो, उता चाहिँ 2.50 भनेको छ।
सम्धिनी यो बालाखामा भनेको कुरा चाहिँ ठ्याक्कै बुझ्छ यो चिनाको कुरा। मेरो गङ्गेलाई करोडौँको मालिक हुन्छ तेरो छोरी भनेको थियो नारायण गर्दा पण्डितले।
यो करोड सरोड छोड्नुहोस्, अब तपाईँ घर जान लाउनु भएको छ, फेरि अस्ति नै जस्तो अर्को दिन आइपुग्नु भएको थियो, अघिल्लो दिन हिँडेर फेरि अर्को दिन पुग्नु होला यहाँबाट पनि। अब जानुपर्छ। विनय कता गयो?
सम्धिनी पनि हँसाउनुहुन्छ
हजुर हजुर
आऊ त बाबु, आऊ,
हौ।
हस् मामा आइहाल्छु।
यहाँ आमालाई पुर्याइदिन पर्ने भयो,
गफ गर्न थालेपछि म आँखै देख्दिनँ, बाबुलाई पनि थाहा छ नि है बाबु।
हजुर
आमालाई यसो पुर्याएर आउनु पर्ने भयो। यहाँ उहाँलाई फेरि जाँदाखेरि ढिला हुन्छ, चाँडै लरो गाडीमा चढाएर आउनु पर्ने भयो बाबु।
हस् मामा, म लगिदिन्छु।
ल ल बाबु, त्यहाँसम्म त्यो कुम्लो कुटुरो कता गई मेरो काली, कालीको माया लागेर रुन मनै लागिसक्यो है, कसरी छोडेर जाने होला।
अब निस्किहाल्ने हो र म?
निक्लिने त्यो गंगे काली कहाँ गएछ है, सम्झिने बोलाउनु पर्यो, जानु पर्यो अब। ए आइज मेरी आमाई, अस्तिको पोको पार्ने तन्जा कहाँ हालिस् यो?
ल झोला, यो काकीको झोला।
यत्रो बेग पो ल्याइछ भाइ यो त।
लु भयो, यो त्यो अस्तिको तन्जाको सन्जाको सबै यहीँ हालिदिएँ। तन्जा होइन क्या, तन्ना यहाँ हाल्दैछु।
इङ्ग्लिस सिकाउँछ खुब,
अब फेरि मैले
नाम्लो पनि यहीँ रहेछ त। अनि
पारा हुर्काएको भनेर भन्नुहुन्छ। यसमा बोक्ने सजिलो, हलुका भयो भने यसरी बोक्न पनि मिल्यो। यसरी तपाईँले त्यो
यो नाम्लो चाहिँ तैँले पछि हालेको यहीँ थियो।
यहीँ हुन्छ क्या आमा, यसरी बोक्ने, यो यहाँले मिलाउन मिल्छ।
ए
बाटोमा त
यहाँ थाप्लो पनि परेर बिजाउला, यस्तो त बिजाउन जस्तो रहेछ।
एउटा केही हाल्नु नि यसो, त्यही बसमा त बोक्नु पर्दैन थियो, बोक्नु भएन।
ए
यहाँ के अरे
ए छोरी ल अब त करोडैको मालिक नि रहेछस् छोरी, तेरो भाग्यमा राम्रोसँगले बस, सासु ससुरा खुसी पार। यहाँ हेर न यस्तो देवर हुनुहुन्छ भगवान जस्तो, एउटा राम्रो केटी खोज्नु पर्यो र उतै बिहे गरिदिनु पर्यो ज्वाइँलाई पनि। अनि देउरानी जेठानी भने नि दिदीबहिनी पनि लडा लडी यता जानु उता जानु, एकचोटि हजुरहरूको घरको जहाँ नै हाम्रो घर आउनु।
सबै कुरो यहीँ हालिदिएको छु, लुगा फाटो पनि स्याउहरू किनेर हालिदिएको छु बुवालाई दिनु। अनि बाटोमा यसो केही खानु मन लाग्यो भने झिकेर खायो भने चाहिँ यहाँ सबै छ खानेकुरा पनि।
सम्झिने ठाकुरले केही सिकाउनु पर्दैन त्यो।
अनि सुन्नु त, अनि तपाईँलाई बमिट आउँछ भनेर मैले यहाँ एउटा औषधि पनि राखिदिएको छु है, त्यो खानु है खाली पेटमा है। अब कति खुइ खुइ गरेर ढिला हुन्छ।
ल ल ए छोरी ल ल राम्रोसँगले बस, राम्रो घर पाइस्, राम्रो घर, सासु ससुराको सेवा गर।
लु लु बाबु, ल काकी, बिचरा काकीलाई निन्द्रा लागेर अब कसरी गाडीमा
अनि उसलाई बक्खु किनिदिएको छ भनेको यहीँ हालिदिस् कि?
सबै यहीँ हालिदिन्छु। यहीँ ठिक ठिक त हुन्छ होला, यत्तिकै छ। यहाँ छ बक्खु पनि। अनि काकालाई पनि सोधेको छ अरे भनिदिनु उहाँ गाउँमा। अब हामी कहिले आइन्छ थाहा छैन।
लु बोकाइदिए पछाडि मलाई यहाँ,
जाउँ न त म।
लु जाउँ ल, ल बाबु,
म त नाम्लोमै बोक्छु है पछाडि।
खै ल्याउनु, नभए म बोकिदिन्छु,
यो बुट्टा चाहिँ अगाडि राख्ने हो कि पछाडि राख्ने खुइलिन्छ होला,
म बाहिर निकालिदिन्छु। होइन, म बाहिर निकालिदिन्छु, आउनु।
म बोकिदिन्छु।
मै बोक्थेँ नि पछाडि।
ल ल मम्मी, ल।
खै छोड्नु, म बोकिदिन्छु।
खुट्टै निदैछ।
ल खुट्टा निदाए, ल ल हिँड हिँड, ल ल ल सम्धिनी, ल सम्धि, ल मेरो छोरीलाई राम्रो गर्नु। अब ल हस् हजुर, अब यसो घुम्न आउनु, म पनि आउँछु अब एक दुई हप्तापछि।
राम्रोसँग जानु होला है।
त्यो दही चामल खानलाई लोकल चामल लिएर आउँछु है सम्धि। ल बस्नु है राम्रोसँगले।
बल्ल आनन्द भयो। यति किच्चा काइमै त रहन्छ नि, के गर्नु र, कानै खाने हेरी करा ककरे करा ककरे गरेको थिएँ, आनन्द भयो। अझ भएन दही चामल ल्याउँछु, दही चामल खुवाउन आउँछु रे, अझ भएन बस बस रे, राखे भइहाल्यो नि सधैँ यहीँ काम नकाचे त बस बस। दिक्क पनि यति भएर कानै खाइसकेको थिएँ म त, म नसकेर ओहो आनन्द भयो। म अब आनन्दले सिरक ओढेर टिभी हेरेर बस्छु, यहीँ बसिरहेको थिएँ। के ठिङ्ग परेर उभिएको? के आमाको याद आयो? आमाहरूको याद आएको भए सँगसँगै गए भए हुन्थ्यो। जाब यति झाडु बढाउनलाई त तँलाई बिहानभरि बित्छ भने त्यो ठुलो घरमा के गरेर काम गर्ने यसले? पाखेका सन्तानहरू केही नदेखेका आमा चाहिँ उहाँ छोरी करोडौँको मालिक भयो भन्दै हिँडेछ। छोरीको ढङ्ग हेर नि, छोरीको ढङ्ग केही काम गर्ने ढङ्गै छैन। आमा चाहिँ नि, आमा चाहिँ ओहो मेरो छोरी करोडको सम्पत्ति भयो भन्दै गाउँभरि फुक्दै हिँड्यो होला। हजार नदेख्ने मान्छेले करोडको सुन्दा त धन्नै बिहोस भएको, बिहोसै हुने एक्टिङ गरेर नाटकै बढ्ता। कस्तो सन्तान परेछ है पर्न पनि, हे भगवान परमेश्वर, यस्तालाई पनि के गर्नु र भगवान, कस्ता चाहिँ उठाएर ल्याएछ कि यसलाई त म त नसक्ने नै भएँ।
ल आइज गोविन्दे, बस। ल गोविन्दे, बधाई छ यार, अहिलेसम्म यो घर मेरो थियो, अबदेखि तेरो। तेरो पनि कतिन्जेल होला र यार, त त व्यापारी नि त, पछि बेचिहाल्छस् फेरि।
हे रामे, यो घर मैले बेच्नलाई किनेको होइन।
यो घर मेरो श्रीमतीलाई साह्रै मन परेछ, तर हामी बच्चैदेखि गुच्चा खेल्दै यहीँ हुर्केको ठाउँ हो। यो घर अरूले किन्ला भनेर मलाई साह्रै माया लागेको थियो। म आफै बस्नको लागि यो किनेको। हेर रामे, यो घर बेचिहानी, अब यो बेचिया घरमा के जानु भन्लास्? यो घर आफ्नै ठानेर बेला बेलामा आइरहनु।
कहाँ त्यस्तो सोच्नु यार, मैले त्यस्तो सोच्ने भए त मैले अरूले घर बेच्थेँ। 1 40 50 दिने मान्छे अरू आएका थिए, त्यही कारणले म तिमीलाई बेचेको। मलाई त त्यही सानै बेलाको गोविन्द जस्तो लाग्छ यार।
हो त नि, म तेरो साथी गोविन्दे त्यही बचपनको त हो नि। कपाल फुलिसक्यो, दारी फुलिसक्यो, अब मन बुढो कहिले भएन। अनि बच्चा बुच्ची भाउजूहरू कता जानुभयो त?
बाबु कलेज गयो होला, छोरी उतै बढोस् बसेको छ, अब भाउजू बुहारीहरू खोइ कता गयो थाहा भएन है। अब बल्ल बल्ल आएको साथीलाई खाजापानी के पनि भएन, भोकै थिइस् होला।
होइन, म त टन्नै खाएर आएको। भोक लागेको भए भाउजूसित मागेर त खान्थेँ, नभए आफै झिकेर खान्छु तेरो घरमा। त्यही भएर भोक लागेको छैन। आज जाउँ बरु तर्मा बसेर सँगै एक कप चिया खाएर गफ गरेर छुट्टौँला।
ठिकै छ, मेरो पनि स्कुलमा मिटिङ छ, त्यति चिया खाएर छुटौँ, म मिटिङमा लाग्छु। जाउँ न जाउँ है।
को बोल्नु भयो तपाईँ?